Friend, welcome back to my YouTube channel. It's me, Osina Tamang, and for my Serbian friends and family, Zdravo, ćao, dobrodošli na my YouTube channel. अब आज पनि हजुरहरूसम्म चाहिँ म नयाँ भिडियो लिएर आएको छु। अब अलि लेट भयो, अलि ढिला ढिला अब अपलोडहरू हुन्छ, किनभने अब अलि टाइम हुँदैन, नानीलाई हेर्नुपर्ने हुन्छ यताउति। अनि अहिले भिडियो बनाइराख्ने पनि अलि त्यस्तो विधि टाइम हुँदैन। अनि आज चाहिँ के त्यस्तो स्पेसल होइन, अब नानीलाई हल्का हस्पिटल लिएर नि जानु छ। अब हल्का अब यताउति हेरौँ होइन, कस्तो छ नानी अहिले, ठिक छ कि छैन भनेर। अनि त्यही जाने क्रममा अनि नानीलाई अब यसो बाहिरतिर आज हल्का घुमाउँ न भनेर पनि सोचेर अनि हल्का भिडियो बनाउन लागेको। अनि अहिले हामी जाने ठाउँ चाहिँ श्रेम्सको मित्रोभिचा हो। अब हल्का बनाउँछु, अब हेरिदिनु होला। अब बिस्तारै बिस्तारै अब नानी अब 1-2 महिना 3 महिना हुँदै बिस्तारै बिस्तारै बढ्दै गयो, त्यसपछि चाहिँ अब रेगुलरली अलि भिडियो राम्ररी आउँछ, नत्र भए चाहिँ अब त्यस्तै हो। अब गाह्रो छ, नानी नै सम्हाल्नु पऱ्यो, त्यही हो। साथीहरू स्टे ट्युन अनि सधैँ सपोर्ट गरिदिनु होला अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल अब हामी जान्छौँ, अब त्यसपछि भिडियो अब बाँकीको हेरिदिनु होला। त्यसपछि हामी नानीलाई लिएर प्राइभेट मेडिकलमा आइपुग्यो, सरकारीमा अलि लाइनहरू होला भनेर।
Hayde, Hayde, go to the room. Wow. She look animals. Oh, it's pretty.
यो सेम्सको मित्रोभिचाको सेन्टर हो नि। त्यही नानीलाई चेकअप गरायो, सबै ठिक छ भनेर भन्यो। त्यही अब हल्का नानीको आँखामा चाहिँ येल्लो येल्लो छ, त्यसको लागि चाहिँ हल्का ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि त्यहाँबाट भ्याएर अब हामी अनि त्यही जहाँ सेम्सको मित्र भन्ने ठाउँको सेन्टरमा आइपुग्यौँ। नानीलाई फर्स्ट टाइम वाकमा लिएर आयो। लगेको छैन नि, त्यही एकचोटि घरकै बाहिर मात्रै सट्ट घुमाएको। अनि आज अब यता यो ठाउँ चाहिँ सेम्सको मित्रोभिचा भन्ने ठाउँ। आउने के भयो?
फोटोग्राफीको अघि नै पनि शङ्का त लागिरहेको थियो।
के?
आफ्नै कामको टप छिरेर बसिरहेको थियो जुत्तामा।
ओहो, हेर्नु कति राम्रो दिमाग।
चुती।
तिमी चुती। एउटा पुगिसक्यो बच्चा लिएर। पहिला हामीलाई त्यो म्यामले लिएर आउँदा चाहिँ गाडी उतैसम्म गएको थियो कि भुन्डे उतैसम्म जान्थ्यो।
के थाहा त
गीता दिदी, तपाईँलाई चाहिँ बच्चा गुडाउन ल्याए जस्तो भयो त।
कति लियो कस्तो भयो?
3500। के नि?
3500 लियो। जब खातर खुतर पाऱ्यो।
तर मलाई अलिक चित्तै बुझेको छैन, त्यही त हो नि। के गर्नु, नानीको एकदम माया लाग्ने यस्तो हो नि। सिधै। कस्तो ब्याग पनि भारी लाग्यो, म त भुन्डेलाई बोक्नु दिनुपर्छ।
भाग भाग।
के दिदी? के खायो? ए।
कति रोल? अँ, जेब्रा क्रसिङमा तपाईँ?
बग्नु है। दिदी, मार्छ अहिले, कतापट्टि हिँडेको? गाडीहरू गइरह।
त नकाट्ने तपाईँ। हो र?
हो कि होइन, अहिले मार्ला।
इन्टेलिजेन्ट छ हाम्रो दिदी। मैले यहाँ दुई तिनजना नेपाली देखेको थिएँ अस्तितिर।
उयो बिचबाट हिँड्नु न, उतिबाट।
त्यो त अलिअलि, त्यो त बेलगेट पाराको राखेको थियो अलिअलि है।
बेलगेट बेलगेट जस्तो है। है दिदी, अलिकति सिनहरू।
चस्मा ल्याउनु पनि त भन्नु। ल्याएन।
अनि किन नल्याएको त, जाऊ लिएर।
आँखै सानो छ, चस्मा एउटा किन्छु यहाँ।
अब अहिले घाममा मैले देखाएको छैन कस्तो आएको छ भिडियो भनेर। एउटा चाहिँ त्यो यो हटाइदिनु। ए होइन, फेरि घामले आँखा त्यो हुन्छ। होइन, म चाहिँ
यो टाउकोमा चाहिँ सिरानी लगाइदिनु है प्रिस्किला।
सिरानी होइन, त्यो आज त्यो भन्ने तपाईँले भने जस्तै तोरीको गेडा जस्तै हुन्छ नि।
त्यो भन्दा नि त्यो चाइनिजहरूले दुईतिर बाँधेर राख्ने खालको डल्लो जस्तो हुन्छ नि सिरानीले।
होइन, त्यसले ठ्याक्क
ए, त्यो अब कहाँ खोज्न जानु चाइनिजहरूले?
तिमीले आफूले पनि बनाउनु मिल्छ नि रुमालको ताउलले। फोल्ड गरेर सिक्ने होइन अनि अल्छी।
खै जागरीले बनाइदेऊ न त तिमीले है ल।
ल, त्यहाँ चाहिँ पैसा लिन्छ कि लिँदैन? अगाडि हेर्नु।
त्यो खै कता कताबाट जान्थ्यो।
जाने कुरा होइन कि त्यहाँ पार्किङको चाहिँ कुरा गरेको, फेरि अस्ति चाहिँ पैसा छिर्नु लाउँदा यिनीहरूले।
त्यो त नि अस्ति हाम्रो यहाँ त्यहाँ बर्थ सर्टिफिकेट बनाउन आएको ठाउँकै पार्किङ थियो होइन, त्यसमा लिँदैन।
फेरि अस्ति चाहिँ मुर्गा लोकल भन्दा अरे हुन्छ।
रुने होइन है सानी, लाज हुन्छ रुन्यो भने।
ल हेर्नुहोस् यही ठाउँहरू।
लोधर ठाउँहरू।
के ठाउँ अरे?
लोधर।
लोधर।
लोधर ठाउँहरू।
मानि बुबु चाहियो कि?
अहिले भर्खर छ होइन?
अघि नै त्यही डक्टरसँग त गर्दाखेरि डक्टरको हात चुस्न हिँडिरहेको थियो।
हो र?
अँ। जति खाए पनि हाँ गरेर खोजा खोजी गर्छ। यता यता शीतलबाट आउनु।
यहाँबाट सिधै त्यो पुल निक्लिने बाटो हो क्या?
अँ।
सडक पुल।
हामी यहीँ बसिरहेको छौँ, तिमी लिएर आउँछौ क्या गाडी? हामी यसरी जाँदै गर्छौँ, तिमी यसरी लिएर आउन।
त्यो त वान वे बाटो होइन कि यिनीहरू सबै पागल उता जाने हो।
सबै यता पनि गइरहेछ, कसरी वान वे हुन्छ?
अगाडिबाट थियो होला नि बाटो।
होइन, अहिले हेर्नु, यताबाट पनि आउँछ अहिले, हेर है गाडी। मैले अघि देखेको भएर भनिरहेको छु।
छोड्दै आउँछ। आउँछ मैले।
मैले भिडियो चाहिँ फेरि यहाँनिर नाइटमा त कति हुन्छ होला है? के आइसक्रिम लिने हो? खाने ल, किन्नु है त। आउनु, कुन कुन फ्लेभर लिने हो? अब यहाँ आइसक्यो, छोडिदियो पाएको। कसले हालिदिन्छ?
मान्छे हुनु पऱ्यो नि।
केही जान्छ होला नि भित्र। कुन? कहाँ छ? तपाईँ यसमा?
अँ, मेरो साथीलाई यहीँ छोडिदिएको। ए।
भुन्डे, तिमी कुन?
त्यही हुन्छ। न्युट्रेला होइन त्यही।
Another one also.
तर इङ्ग्लिस बुझ्दैनौ? चढ्न त हुन्छ नि, जेब्रा क्रसिङ चढ्नु। उतै होइन, पुल कता हो? पुल त उतै हो कि?
उतै आउनु लाग्यो अब।
यता?
उतै आउँ। सुत्यो मेरो बच्चा, सुत्यो।
पुल गरेर।
त्यो हिस्टोरिकल ठाउँ हो भन्दैछु, त्यो भएर त मान्छेहरू। खै के छ क्या हिस्टोरी, मैले गुगलमा हेर्दाखेरि पढ्न झ्याउ लाएर पढिनँ। यिनीहरू इङ्गेजमेन्टको जस्तो छ, फोटोसुट गराइरहेको। यसलाई के पो भन्थ्यो? जब्ला। चुप लागिन। त्यही हो, आज हस्पिटल आउनु त आयो। मलाई आज मन अलिक कस्तो राम्रो खै, हुनु त हस्पिटलमा के चेक गर्छ अहिलेसम्म थाहा त छैन, तर मनै मानेको छैन कि हस्पिटलमा चेक गरेको।
नेपालमा भएको जस्तो हुन्छ।
नेपालमा झन् यति पनि गर्दैन थियो होला, तर मेरो मनै मानेको छैन क्या।
नमाने त के हुन्छ नि?
अब म त छिटो राम्रो कुरा गरेर एकचोटि अर्कोमा पनि जाने। हुनु त है, नानी सबै ठिक छ, सबै राम्रो छ, तर पनि आउनु दिदी।
मेरो दिदीको फ्यामिलीले भिडियो हेऱ्यो भने ए तँ त यहाँ गुडाउने कहाँ अरे, बुढाबुढी मोज गरेर हिँडेको। आऊ भुन्ट्याउ।
क्यामेरा ठिक छ?
छिर्छ छिर्छ बिस्तारै। हो।
तपाईँको आइसक्रिम सिद्धियो?
ए यहाँ पनि पेपको रहेछ नि त। कहाँ जानु भित्र? हामी जाँदैन, ढोका खोल्दो रहेछ हिँड्नु सिधै।
पैसा नदिनु।
धन्नु मेरो नानी सुतेर सजिलो भयो, अहिले रुन्थ्यो फेरि।
यता होइन?
होइन, एउटाले देखाए जसरी भन्यो त।
यसो।
हो त नि।
त्यही त भनेको खोला त उतापट्टि। पुल उता साइडमा हो कि अघि त्यहाँबाट सिधा गयो भने पुल पुग्थ्यो।
होइन, त्यो त एउटाले त कति नै देखाए जस्तो ठ्याक्क भन्छ त अनि।
अनि पैसा तिर्नु आएको होइन हामी यहाँ नि। फाइन परेर उहाँ पानी परेर यहाँ आएर पैसा तिरेको।
अझै मेरो बुढालाई सबै याद हुने रहेछ भाइ।
गाडी चलाउने मान्छेलाई एकचोटि आएको बाटो कहिले
उही मलाई त यादै छैन, मैले त बिर्सेँ यो ठाउँ त।
उता फाइन तिरेको होइन पाएको।
ए पर त सबै याद रहेछ।
ए यता ल्याएर पार्किङ गर्नुपर्ने कि यहाँ पनि पैसा।
यहाँ चाहिँ चर्च है भित्र, खै के भइरह, गीत गाइरह यो यहाँ भनेर। ऊ त्यहाँ बाटो दिदी, ऊ त्यहाँ, ऊ त्यहाँ ऊ पर ऊ।
ऊ यहाँ रहेछ पुल।
त्यही मैले त्यही भनेको त नि, त्यहाँबाट सिधा चढ।
त्यहाँ माथि चाहिँ गाडी कुद्दैन?
कुद्दैन त्यहाँ, मान्छे मात्रै कुद्ने हो।
मान्छे मात्र दिदी।
ऊ अहिले त यस्तो जाँच पनि चल्न थालेको त्यहाँ रसिना चलेको।
ए साँच्ची त मम्मीलाई यहीँ ल्याइदिनु पर्ने, मम्मीलाई कति गर्नु मन छ भने। तिम्रो बर्थडेमा आउने हो क्या हो? यहाँ छ त्यहाँ।
हेरौँ अब बच्चाको स्थिति कस्तो छ त्यो अनुसार।
आइसक्रिम खाऊ न दिदी, गाडी आयो छिटो जानु तपाईँ।
खाने मान्छेलाई
यता दिदी, यता जाने, यता हिँड्नु। ए नानी लिएर चाहिँ जानु, म त तपाईँ उतैतिर जानु लाग्यो क्या भनेर। ल ल हेर्नुहोस् साथीहरू,
सर्बियाको समुद्र।
सर्बिया। आमा दिदी यहाँ त मजाले बोटिङ गर्न मिल्दो रहेछ त। ओहो भनेपछि यहीँ आउँदा फाइदा हुने रहेछ है।
केटाकेटी कि तिनवटा जोकरहरू थियो।
यो स्विमिङ यहीँबाट नि गर्दो रहेछ यिनीहरूले। ऊ ऊ सक्दैन,
प्रोफेसनलहरू
डुब्छ नि,
हामीले त सक्दैन।
हामी सक्दैन यहाँ
डुबेर मात्र खाइहाल्छ नि।
नानीलाई घाम त गएन नि।
बोटिङ गर्न चाहिँ त्यो पैसा तिरेर जानुपर्ने रहेछ।
ऊ त्यहाँ छ, ऊ त्यहाँनिर।
त्यो पारिपट्टिको भयो, वारिपट्टिको पनि।
ए अँ है साँच्ची, एउटा खाऊ खाऊ टन्ने।
हो टन्नै बोट खाली छ यहाँ।
एकचोटि सोध्न त जाऊँ न त, के जान्छ र।
अनि तल झर्नुपर्छ, तपाईँहरू झर्नु है त तल।
त्यो पनि हो, फेरि अहिले जाउँ हिँड्नु। अहिले नानी लिएर एक राउन्ड हान्नु यसरी अनि जाने।
त्यो समुद्र हेर्नु, पुल त्यो सबभन्दा ठुलो।
यो चाहिँ युरोपभरिको सबभन्दा ठुलो पुल है यो चाहिँ, तर
ऊ आइरन टाइप।
तेरो टाउको मोटे।
आइरन टाइप।
तर के अरे हिँड्ने खालको पुल, फेरि गाडी चल्ने पुल यत्रो त जहाँ पनि ठुलो ठुलो छ भन्दा यो मान्छे हिँड्ने खालको चाहिँ युरोपभरिको सबभन्दा ठुलो पुल रे साथीहरू।
मान्छे हिँड्ने चाहिँ रहेछ कि बोट गर्न राम्रो
के धेरै जुम भएर रहेछ त भिडियो पनि के
कानमा राख्न।
भयो।
मन्डे यहाँको म्युजियमहरू बन्द हुन्छ कि हुँदैन?
किन कुन म्युजियम आउनु लाग्यो फेरि तपाईँ चाहिँ?
होइन, यस्तो हुन्छ नि त, ए सन्डे है यहाँ गभर्मेन्ट होलिडे।
सन्डे र स्याटरडे।
फेरि इन्डियामा चाहिँ सन्डे गभर्मेन्ट होलिडे हो, मन्डे फेरि सबै म्युजियमहरू बन्द हुन्छ क्या। यो पनि म्युजियम जस्तै नै आएछ नि त।
मेरो नानी आनन्दले घुमी, सुतोस् सुतोस्, एक निन्द्रा भ्याओस्।
एक निन्द्रा होइन, आज रातभरि उठ्छ।
उठ्छ बिहान सुतेपछि ऊ सुतेन नि दिदी, मैले भित्र ल्याएँ नि, भित्र ल्याएर सुतेन, एकछिन एकछिन मात्र भयो।
बिहान पनि सुत्या सुतेछ।
अनि त्यसपछि अनि अहिले सुतेको हो। अब अहिले सुत्ने टाइमै उसको, किनभने 5देखि 6-7 बजीसम्म सुत्छ नि, फेरि उठेर
त्यही त नि, अघि त्यो फोटो खिच्ने
फेरि उठेर दुध खुवाइसकेपछि फेरि 11-12 बजी मजाले सुत्छ। मेरो नानी बेलुका त्यस्तो दुःख दिँदैन, दिए पनि केही छैन।
फोटो खिच्ने होला नि दिदी त्यतातिर।
म ए आज त खिच्दिनँ, अनुहार पनि कालो नै
ए दिदी युट्युबमा टन्न आइसक्यो, स्क्रिनसट गर्नु निकाल।
ओइ मामा, आज त सबै म नै हो।
आजको फेमस दिदी। ल हामी पनि आउनु पऱ्यो, भएन अब हामी पनि बोटिङमा आउने हो। दिदी फेरि बस्नु त, मेरो के अरे थम्नेलै हुन्छ कि बसेर जुरुक्कै उठे। त्यहाँ पनि तातो कसरी त नि पुलले छेक्यो भने।
बसेर हेर्नु त।
म त बस्दैन।
हाम्रो मेरो लामो लुगा भयो।
मान्छेहरू स्विमिङ पनि खेलिरह,
ऊ त्यति लामो रहेछ नि त।
तर राम्रो रहेछ। बाहिरबाट देख्दा चाहिँ अलि नराम्रो जस्तो देखायो, तर राम्रो रहेछ है बोटहरू त।
राम्रो जानु पर्छ होइन छोरी चढेर फेरि।
मेरो बाबा मेरो फोन छुतिरहेछ,
त्यो रेलिङ मालेर।
हात हल्लाउन थाले।
त्यो केटीहरू देखाउन मैले भिडियो गरेँ भने तिमीलाई कसरी थाहा होला भन।
तैँले धौधौ खोलिस् नि त, त्यही भएर।
हेर्नु, मलाई म आफैलाई, म आफै केटी मान्छे भएर मलाई सर्बियाको केटीहरू निकै राम्रो लाग्छ।
एउटा मिलाइदियो मलाई भनेको मान्दैन।
तिमीलाई त फर्केर पनि हेर्दैन। तर हुन त मेरो बुढा सर्बियाको केटाहरूभन्दा त ह्यान्डसम छ है। हो कि होइन दिदी?
तर मैले यो बुझिनँ, यहाँको मान्छेहरूले बाहिरको मान्छेलाई किन त्यति धेरै उयो गर्दैन?
मतलब कसरी दिदी?
अटेन्सन दिँदैन।
यहाँको त यसो अझ हामीहरूलाई देख्दा पनि यिनीहरू त अनुहार बिगाऱ्यो भने त म त रिस पो उठ्छ।
अटेन्सन यसो मैले विचार गरेको होइन।
सबै ठाउँ त्यही त हो नि, नबुझेपछि अब यसले यसको भाषै बुझ्दैन भन्ने जस्तो हुन्छ होला।
भाषै बुझ्दैन ठिक छ, तर अनुहार बिगार्ने चाहिँ किन नि, रिस पो उठ्छ।
मैले भनेर नि त, केही काहीँ कुनै ठाउँमा नेपाली देख्यो भने अनुहार बिगार्दै उनीहरूले आफूले बुझ्छ भनेर भन्दैछु।
कस्तो दिदी हेर्नु, गुफा जस्तो बाटो यो घरको त।
हो।
होइन क्या, तर यसरी हेर्दा हेर्नु न यहाँबाट चाहिँ ल। त्यही त कस्तो देखेँ है। गीता दिदी राम्ररी खेलाउने, नानी रुनु भएन।
हिजोको रमाइलो बच्चा बोकेर हिँड्नु। सब बच्चा बोकेर मात्रै आएको।
सबै बच्चा बोकेर। ल एउटा हाम्रो नानी रोएको त्यो पनि। अब फर्केको हामीहरू।
किन फर्केको?
ए, तिमी त्यो नाटक नपारे फेरि। आ भुन्डो कस्तो राम्रो आएको, तिमी कति हिरो देखेको। आमामो।
पहाड।
अब घाम आइहाल्यो नि, अहिले हेर्छु। र बच्चा खेल्न।
लग लाग्यो त्यसले एक लात। घाम लागेछ त।
अब आइपुग्यो। भयो सानो, भयो भयो भयो। ल अब त्यति हो। ल साथीहरू, आजलाई यति नै। अब पछि बाँकीको भ्लग कति मतलब अब अहिले जब टाइम भए बेला, अहिले त टाइमै पाउँदैन प्रायः नानीलाई हेरेर यताउति गर्दाखेरि। आज चाहिँ यतातिर आउनुपर्ने कामै भएको कारणले अब हल्का सेमसको मित्र भिजा नानीलाई नि हल्का फर्स्टचोटि अब यसो घुमाउँ न बाहिर भनेर त्यही भएर हल्का भ्लग बनाएको। अब बिस्तारै बिस्तारै गर्नु चाहिँ गर्छु, अब कतिखेर हुन्छ अब त्यही हो। स्टे ट्युन। अब don't forget to like, comment, share and subscribe. घामले मर्न थाल्यो। ल साथीहरू, ल बाई बाई।